यो तपाई हाम्रै गाउँपालिका हो। कटुन्जे, मार्पाक, सेमजोङ मिलेर नेत्रावती डबजोङ गाउँपालिका बनेको छ। तपाई हामीले पछिल्लो समयमा सुन्दै आएको एउटा शब्द हो विकास। तपाई हाम्रो गाउँपालिका, तपाई हाम्रो गाउँघर के कति विकास भयो होला त? हैन, हामीले के के कुरा विकास भएको मान्ने, के के बन्यो भने, के के सुविधाहरू पुरा भयो भने विकास भएको मान्ने भन्ने विषयमा आज म तपाईहरुलाई केही कुरा बताउनेछु। नेपाल गाउँघरहरू, धेरै गाउँघरहरू मिलेर बनेको देश हो। गाउँ नेपालको मुटु हो। हाम्रो देशको ठूलो जनसङ्ख्या गाउँमै बसोबास गर्छन्। त्यसैले यो देशको विकास गाउँको विकाससँग प्रत्यक्ष रूपमा जोडिएको छ। गाउँको विकास भन्नाले केवल सडक र भवनहरू मात्र निर्माण हुनु होइन। गाउँवासीको जीवनस्तर, शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक चेतनामा पनि सुधार आउन जरुरी छ। सबैभन्दा पहिले त गाउँमा भौतिक पूर्वाधारहरू विकास हुन आवश्यक छ। पक्की बाटोहरू, सुरक्षित खानेपानी, बिजुली, सञ्चार सुविधा र बजार पहुँच हाम्रो गाउँको प्रगतिका आधारहरू हुन्। यी सुविधा नभए गाउँका जनताले उत्पादन बेच्न, उपचार गर्न वा शिक्षा लिन पनि कठिनाई भोग्नु पर्दछ। त्यसपछि आउँछ शिक्षा र स्वास्थ्य। शिक्षा र स्वास्थ्य गाउँको विकासको महत्त्वपूर्ण सूचकहरू हो। गाउँमा विद्यालय, स्वास्थ्य चौकी र दक्ष शिक्षक तथा स्वास्थ्य कर्मीहरूको उपस्थिति हुनुपर्छ। शिक्षित नागरिक र स्वस्थ जनशक्ति नै विकासको मेरुदण्डको रूपमा हामी मान्न सक्छौँ। आर्थिक विकास पनि अर्को प्रमुख पक्ष हो। हाम्रो गाउँमा कृषि, पशुपालन, साना उद्योगहरू र पर्यटन जस्ता, चाहे राष्ट्रिय होस् चाहे अन्तर्राष्ट्रिय होस्, पर्यटन जस्ता क्षेत्रमा पनि रोजगार र आम्दानी बढाउन सक्यो भने गाउँ चाहिँ आत्मनिर्भर बन्छ। सहकारी संस्था र बजार पहुँचले किसानहरूलाई बलियो बनाउँछ। यसको लागि तपाई हाम्रो गाउँमा के कति कामहरू भएका छन् त तपाई हामीले प्रत्यक्ष रूपमा देख्दै आइरहेका छौँ। त्यस्तै गरी सामाजिक र संस्थागत विकास पनि उत्तिकै आवश्यक छ। महिला दिदीबहिनीहरू, दलित र पिछडिएका समुदायले पनि समान अवसर पाउने अवस्था विकास हुनुपर्छ। यसलाई पनि हामी विकासको सूचक हो भन्न सक्छौँ। गाउँपालिका वा स्थानीय सरकार पारदर्शी र जिम्मेवार भएमा विकासले गति लिन्छ। तपाई हाम्रो गाउँघरको गाउँपालिका र स्थानीय सरकार कतिको पारदर्शी छ त, हैन, कतिको जिम्मेवार वहन गरिरहेका छन् त, यी विषयमा पनि तपाई हामीले विचार पुर्याउनु पर्छ। तपाई हामीले देख्दै आइरहेका छौँ। त्यस्तै वातावरणीय संरक्षण पनि हाम्रो गाउँको दिगो विकासको लागि अत्यन्त जरुरी छ। तपाई हाम्रो गाउँघरमा भएको वन जङ्गल, पानी, माटोको संरक्षण र स्वस्थ वातावरणले पनि भविष्यका पुस्ताको लागि सन्तुलित विकास सुनिश्चित गर्दछ। त्यसैले तपाई हामीले हाम्रो वन जङ्गल जोगाउन एकदम आवश्यक छ, हैन। पानीको मुहानहरू फोहोर मैला नगरी पानीको मुहानहरूलाई मास्न भएन र माटोको संरक्षण गर्न पनि अति आवश्यक छ। यसरी हेर्दा गाउँको विकास बहुआयामिक प्रक्रिया हो। एक थोक मात्र विकास भएर हुँदैन, धेरै कुरामा सुधार आउन पर्ने र धेरै कुराको विकासलाई चाहिँ हामी धेरै कुरामा विकास भयो भने हामी गाउँको विकास भयो भन्ने रूपमा बुझ्न सक्छौँ, जसमा भौतिक, सामाजिक, आर्थिक र वातावरणीय पक्ष सन्तुलित रूपमा अगाडि बढ्नुपर्छ। जब गाउँमा आधारभूत सुविधा, अवसर र आत्मनिर्भरता आउँछ नि, तब मात्रै त्यो गाउँ साँच्चीकै विकास भएको मान्न सकिन्छ। यसरी हामीले विभिन्न पक्षहरूलाई हेरेर चाहिँ विभिन्न पक्षहरूलाई केलाएर चाहिँ हामीले हाम्रो गाउँ विकास भयो कि भएन भन्ने हामी निर्क्यौल गर्न सक्छौँ, अनुमान गर्न सक्छौँ र हामी एउटा दायरा बनाउन सक्छौँ। तपाईँलाई यो विषय कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया व्यक्त गर्न नबिर्सिनुहोला। धन्यवाद।